नमस्कार दर्शकवृन्द, तिहार विशेषमा यहाँलाई शुभकामना छ र आज यो तिहारको इस्यु अफ the डेमा नि हामीले तिहार विशेषलाई लिएर गर्दैछौँ र यति बेला तिहारको सबैतिर झिलमिलले छाएको छ र तिहार पनि सकिँदैछ अब। र वास्तवमा नेपालीहरूको राष्ट्रिय पर्व तिहारले एक आपसमा सद्भाव, भाइचारा र एकतालाई बढाउँछ। यो हरेक जात जाति भाषा भाषी हामी सबैको यो राष्ट्रिय पर्व हो। यो राष्ट्रिय पर्वले हामी बीच, नेपाली बीच एकता, सद्भाव, मित्रता र भाइचारालाई अवश्य पनि बढाउनेछ। तिहार एवं पञ्चक पनि भनिन्छ। यो तिहार, दीपावली, नेपाल सम्बत, भाइटिका, तिहार वास्तवमा मानव र प्रकृति बीचको आत्मीयता र सद्भावको पर्व पनि हो। प्रकृति र मानव सभ्यतासँग जोडिएको यो पर्वको आफ्नै खालको महत्त्व छ। पशु पंक्षी, जनावर, प्राणी सबैको पूजा गर्ने यो आफैमा विशिष्ट पर्व पनि हो। यो पर्वले नेपालीहरू बीचको एकता र सद्भावलाई अझ बढाउनेछ। र पछिल्लो पटक मुलुक युवा पुस्ता, युवाहरूको माग बमोजिम जेनजी पुस्ताको आन्दोलनले मुलुक नयाँ बाटोमा अगाडि बढ्दैछ। नयाँ बाटो लिइरहेको अवस्थामा युवाको भावना, युवाको चाहना अनुरूप अब मुलुक कसरी अगाडि बढ्दैछ, बढ्नुपर्छ भन्ने विषय पनि यतिखेर विभिन्न तर्क वितर्कहरू भइरहेको छ र राष्ट्रिय राजनीतिक दलहरू, नागरिक समाज, युवा पङ्क्ति एकै ठाउँमा आएर मुलुकलाई अग्रगामी बाटोमा लिएर जानुपर्नेछ र हिजोका विकृति विसङ्गति, भ्रष्टाचारबाट मुलुकलाई मुक्त गराएर अगाडि बढ्नुपर्ने अबको खाँचो छ। तिहारको यो अवसरमा हामीसँग आज कवि चाहिँ हास्य व्यङ्ग्य कविता क्षेत्रमा पनि उहाँले कलम चलाउँदै आउनुभएका छ र कलाकार श्रीकृष्ण सिंखडा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ रेडियो नेपाल लगायत विभिन्न मिडियाहरूमा पनि आबद्ध रहनुभएको छ भने कविता सुनाउँदै पनि हिँडिरहनु भएको छ। तर आज हामी कविता भन्दा नि देउसो भैलो, यो देउसी भैली पनि एक आपसमा यो पारिवारिक सद्भाव र टोल छरछिमेक आपसमा खेलेर आपसमा एउटा सद्भाव साटासाट गर्ने पर्व पनि हो। यही क्रममा हामीसँग श्रीकृष्ण सिंखडा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद नवराजजी, धेरै धेरै धन्यवाद।
तपाईँलाई आज हामी विशेष यो तिहारको अवसरमा स्टुडियोमा आमन्त्रण गरेका छौँ। कलाकार एउटा भनौँ प्रसिद्ध कलाकार हुनुहुन्छ। यो देउसो भैलोबाटै जाउँ आज, अलिकति देउसी भैलो खेल्ने पनि बेला छ र समाज पनि अलिकति मन बिथोलिएको बेला पनि छ। यो मनलाई पनि शान्त पार्नुपर्ने छ क्या अहिले।
है भन भन भाइ हो, तपाईँले पनि मलाई साथ दिनुहोला देउसीरे भनेर।
देउसी रे
है भन भन भाइ हो,
देउसी रे
ए राम्रोसँग भन,
देउसी रे
ए विदेशमा युवा, ए स्वदेशमै लिएर आउँ, ए युवाहरूलाई,
देउसी रे देउसी रे देउसी रे
ए देशका लागि, ए श्रमजीवी, ए बनाएर,
देउसी रे देउसी रे देउसी रे
ए रोजगारी दियौँ, ए हाम्रा दाजुभाइ, ए लाई यहाँ, ए नेपालमै बोलौँ।
देउसी रे। अब त आफैले भन्नु होला अब चाहिँ। देउसी रे देउसी रे देउसी रे।
सुरु त भयो त अब।
मलाई पनि देउसी भन्न लाउनु भयो, मैले यो सोचेको पनि थिएन। एकदम गाह्रो काम लाउनु भयो फेरि। अब हुन त हामी स्टुडियोमा छौँ होइन। यो देउसी भैली संस्कृतिको बारेमा अलिकति बताउनु तपाईँले। भनौँ न, यो बाल्यकालमा खेलेको देउसी भैली हो, हिजो आज यो आधुनिक पुस्ता, आधुनिक आजको समयसम्म आइसक्यो नि देउसी भैलो त होइन। हिजो अस्ति अब मादल बजाएर, अहिले त मादलको एउटा भनौँ संस्कृति हराउँदैछ। टुकी बत्ती बालेर भनौँ न एउटा लालटिन बत्ती अझ गाउँघरमा त होइन, त्यो खालको थियो नि त हिजो अस्ति पहिला गाउँघरमा। त्यो सम्झना तपाईँलाई कति छ?
अब हेर्नुहोस्, बाल्यकालको देउसी यस्तो राम्रो थियो, अहिले त देउसी राम्रो भएन भनेर म चाहिँ भन्दिनँ। अहिले मेरा छोरछोरीहरूले फेरि मेरो बाल्यकालको कुराहरू, मेरा बाल्यकालका जस्तै चाहिँ गतिविधिहरू गर्दैछन् नि त, होइन? त्यसैले यो जीवन्त छ देउसीले, उही आफ्नो उमेर गएको मात्रै हो। अब त्यो बेला चाहिँ रमाइलो थियो, अहिले रमाइलो छैन भनेर मान्छेहरू भन्छन् नि, म त्यो कुरालाई मान्दिनँ। त्यो बेला पनि रमाइलो थियो, हाम्रो त्यो बाल्यकालको समय थियो। अहिले बाल्यकालमा आएका अरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हिजोदेखि नाचगान गरिरहनु भएको छ।
त्यसैले यो रमाइलो छ, एकदम राम्रो छ। अब त्यो बेला बाटोघाटो साँघुरो हुन्थ्यो, लड्दै पढ्दै गइन्थ्यो, देउसी भट्याउनेहरूले हे लड्दै र पढ्दै भन्थे। अब अहिले पिच बाटो छ, अब कसरी उनीहरूले लड्दै र पढ्दै भन्नुन्? त्यसैले त्यो चाहिँ के छ भने विकासको क्रम सँगसँगै त्यो चाहिँ लोप भएको होइन कि परिमार्जन भएर आएको। अब ए केराको खम्बा भन्थे, अब अहिले यहाँ केराको खम्बा कम देखिन्छ, चार भाइ जम्बा भन्थे, अहिले त के भइसक्यो भनेदेखि ए उफर सुफर ए हामी डुपर भन्ने आएछ। अब अहिले उफर लिएर देउसी खेल्न जाने चलन आयो नि त। त्यसैले यो समयअनुसार चाहिँ परिवर्तन हुँदै जान्छ। यही हो संस्कृति भन्या चाहिँ सधैँ एउटै कुरा थियो त्यही गरिरहनु पर्छ भन्ने होइन। संस्कृति चाहिँ पुस्ताहरूले नै त्यसलाई सहजीकरण गर्दै आइराखेका हुन्छ, त्यो मौलिकता लोप भएको होइन। ऊ बेला मादल बजाएर हिँडिन्थ्यो, मादल नबजाउने भन्ने अहिले छैन नि। अहिले एउटा गीत रेकर्ड गर्नु पर्यो भने मादल पनि हुन्छ, सारङ्गी हुन्छ, तबला हुन्छ, खैजडी हुन्छ, गिटार हुन्छ, सबै कुरा हुन्छ नि। त्यो हो नि
पछि यो समयअनुसार परिवर्तन भइरहेको छ।
समय विकास होइन, विकास। अब हिजो बाले साइकलै नचढिकन अफिस जानुभयो, हामी साइकल चढेर गयौँ, त्यसपछि मोटरसाइकल चढ्यौँ, अहिले कार चढ्दैछौँ। अब कुनै बेला त यस्तो हुन सक्छ कि एक ठाउँबाट अर्को ठाउँमा जान साना साना हवाईजहाजहरू के जस्तो विदेशतिर उड्छ नि, त्यस्तो पनि आउँछ। विकास हो।
समाज विकासको क्रममा यो राजनीतिमा पनि धेरै परिवर्तन आइरहेको छ नि। यो राजनीतिक रूपमा पनि हामी धेरै परिमार्जित भएर यहाँसम्म आइसक्यौँ, तर पनि यो समाजमा असन्तुष्टिहरू, एउटा विकृति विसङ्गतिको चाहिँ अन्त नभइरहेको होइन, भ्रष्टाचार बढ्दै गएको भनेर जुन यति ठुलो आन्दोलन युवा पुस्ताको आन्दोलन भयो यसपटक,
हो। यो चाहिँ के छ भने अब तपाईँ आफै विज्ञ हुनुहुन्छ, म सूर्यको अगाडि यो हत्केलाले छेके जसरी के अभिव्यक्ति दिउँ है, तैपनि म एउटा सामान्य एउटा साधारण मान्छे भएको नाताले त्यो नाताले चाहिँ म के भन्न चाहन्छु भने यो विकास नभएको, राजनीतिक परिमार्जन नभएको होइन।
कवि साहित्यकार हुनुभयो नि त कवि,
1997 विक्रम सम्वतमा 1997देखि नै आएर 2017 साल भन्नुहोस्, 2036 सालको जनमत सङ्ग्रह, 36 सालको तयारी, त्यसपछि 46 सालको 62-63को आन्दोलन, सबले परिवर्तन त खोजिराखेका छ नि त। अहिले हामी विदेशको उदाहरण दिएर म नेपालको अपमान गर्न चाहन्न। म स्वाभिमान राष्ट्रको सार्वभौमसत्ता सम्पन्न एउटा मुलुकको नागरिक हो। क्रम समयअनुसार विकास हुँदै गइरहेको छ। के हामीले आज सामुदायिक विद्यालयहरूमा, तपाईँ पनि कलेजमा त्यत्रो नलेज सेयर गर्नुहुन्छ, तपाईँ कलेजमा नलेज सेयर गर्नुहुन्छ, हेर्नुहोस् हाम्रो भौतिक पूर्वाधारहरू कति माथि छन्, सामुदायिक विद्यालयहरूको अवस्था हेर्नुहोस्। आज हामी चाहिँ त्यहीँ गुगलबाट हरेक कुरा सर्च गरेर आज पढ्न पाइरहेछौँ, पढाउन सकिरहेछौँ। यो त विकास भएर गइराखेको छ नि। मलाई लाग्छ हामी त विश्वको एउटा अब्बल देशमा छौँ, निकै राम्रो कन्ट्रीमा छौँ, प्रकृतिले पनि राम्रो छ।
निश्चित रूपमा कलाकारहरूले पनि यो देउसो भएर निकै उत्सवको रूपमा मनाएको देखिन्छ, गाई जात्रा पर्व निकै उत्सव देखिन्छ। अब यो राजनीतिज्ञहरूको पनि आफ्नै खालको छ होइन, के छ यो नेपाली समाजमा देखिएको देउसीभैलोको यो अवस्थालाई बताउनुहोस् न।
देउसीभैलो यस्तो भयो, मुख्य कुरा हाम्रो मुख्य चिज भने युवाहरू के, युवाहरू अहिले विदेशमा रहे धेरै होइन। एउटा घरमा एउटा युवाको उत्साहले चाहिँ हजुरबा खुसी हुनुहुन्छ, हजुरआमा खुसी हुनुहुन्छ, बा खुसी हुनुहुन्छ, आमा खुसी हुनुहुन्छ के। तर त्यो घरमा युवा छैन भने हजुरबा नि निराश हुनुहुन्छ, आमा पनि निराश हुनुहुन्छ, अनि भतिजहरू भतिजीहरू पनि निराश हुन्छन्। त्यसैले त्यो युवा चाहिँ एउटा घरको लागि स्ट्रङ हो, देशको लागि मात्र स्ट्रङ होइन कि युवा भनेको एउटा घरको लागि स्ट्रङ हो। आज सारा युवाहरू देशमा भइदिनु भएको र विदेश जान नपर्ने स्थिति थियो भने यहाँ हाम्रो देशमा यतिखेरसम्म देउसीभैलो यहाँ भव्य रूपमा तल आँगनमा नाचगान गरिराखेका स्थिति हुन्थ्यो नि। त्यसैले म यो युवाहरूको बिचमा जहिले पनि कविता भन्दै भन्दै स्कुल कलेजमा हिँडिराखेको छु नि, यो युवालाई निराश बनाउनु होइन, युवालाई उत्साह जगाउनको लागि।
कविता पनि भन्नुहोस् न एउटा युवालाई सम्झेर।
उज्यालोको उज्यालो के उज्यालो, उज्यालोको उज्यालो के उज्यालो, हामीले अँध्यारोमा आँखा खोल्नुपर्छ। उज्यालोको उज्यालो के उज्यालो, हामीले अँध्यारोमा आँखा खोल्नुपर्छ। उज्यालोको हेराइ के हेराइ, उज्यालोको हेराइ के हेराइ, हामीले अँध्यारोमै आँखा खोल्नुपर्छ, हामीले अँध्यारोमै आँखा खोल्नुपर्छ।
घरहरूमा युवाहरू नभएर गाउँ रित्तिँदैछ, बस्तीहरू रित्तिँदैछ। यसपटक युवाहरूले त विद्रोहहरू पनि गरे नि त, जसलाई जेनजी आन्दोलन भनिएको छ।
जेनजी एउटा पुस्ताको आन्दोलन हो। अहिले विदेशमा पनि जेनजी आन्दोलनहरू भइरहेका छन्। हामी के भन्न सक्छौँ भने यो आन्दोलन देशको मात्रै आन्दोलन होइन, यो हरेक घर घरमै आन्दोलन हो नि। मेरो पनि त घरमा जेनजीहरू छन्, उनीहरूले के माग गरे भने बा तपाईँ परिवर्तन हुनु पर्यो, हजुरबा तपाईँ परिवर्तन हुनु पर्यो, पुराना कानुन अनुसार अहिले चल्ने होइन, कानुनलाई संशोधन गर्नु पर्यो, युग नयाँ अवस्थामा प्रवेश गरिसकेको छ, हामी युग अनुसार चल्नु पर्यो भनेका हुन् नि त उनीहरूले। त्यो के हो त भन्दा हामी यो उमेरमा पुगिसकेका मान्छेहरूले गर्ने आन्दोलन र अहिलेको छोरछोरीहरूले गर्ने आन्दोलन चाहिँ अलिक इनर्जेटिक हुन्छ के। हाम्रो उमेरमा हामीले पनि गरेका हौँ, त्यसैले यो चाहिँ अलिक परिणाममुखी हुन्छ के।
तपाईँहरू कलाकारको आँखाले हेर्दाखेरि यसपटक अब देउसीभैलोमा जेनजीहरूकै विषयहरू आइरहेको छ होइन, युवाहरूको यो आक्रोश पीडा पनि पोखिएको छ।
अह
अघि तपाईँले धेरै ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशमा छन्, रोजगारीमा जान बाध्य छन्, युवाहरू निराश छन्, हरेक घरमा भन्नुभयो, घरका अभिभावकहरू निराश छन् किनभने घरमा युवाहरू छैनन्, छोराछोरीहरू छैनन्।
हो।
यो नाति नातिना पुस्ताले गरेको यो आन्दोलनलाई कलाकारहरूको आँखाले कसरी हेर्नुहुन्छ?
वास्तवमा आन्दोलन भनेर म आन्दोलन पनि भन्दिनँ, यो परिवर्तन भन्छु मैले यसलाई।
यो विद्रोह भन्नु न, विद्रोह त गरे नि त।
विद्रोह पनि कस्तो हुन्छ भने एउटा परिवर्तनको लागि विद्रोह हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अति राष्ट्रवाद भयो भने पनि हामीले वैदेशिक सन्तुलनहरू मिलाउन सक्दैनौँ। हाम्रो डिप्लोमेटिक कुराहरू हुन्छ, कूटनीतिक मर्यादाहरू हुन्छ, कूटनीतिक हाम्रा चाहिँ मूल्य र मान्यताहरू हुन्छन्। त्यस कारणले गर्दा यो जुन अहिले रिभोल्युसन भइराखेको छ, यो एउटा चाहिँ युवा, यो युवाहरूको माग हो, युवाहरूको आवाज हो। यो युवाहरूले चाहिँ परिवर्तन खोजिरहेछ। युवाहरूले हिजोको आफ्नो मौलिकता पनि जोगाउने र हामी नयाँ परिस्थितिलाई पनि हामीहरूले आत्मसात गर्नुपर्छ भनेको यो एउटा कुरा हो। त्यसैले म यसलाई विद्रोह, आन्दोलन एक ठाउँमा राख्छु त्यो शब्दलाई,
हजुर बा हजुरबुवाहरूको अघिल्लो पुस्ताको कार्यशैलीलाई सुधार गर्न जोड दिएका हुन् युवाहरूले, परिवर्तन
यो परिवर्तन। जस्तो आन्दोलन त हामीले धेरै हेऱ्यौँ नि, अनि हामीले विद्रोह पनि धेरै गऱ्यौँ नि, तर यसलाई आन्दोलन विद्रोह भन्नुभन्दा यसलाई चाहिँ परिवर्तन भन्दा चाहिँ जेनजी पुस्ताहरूलाई चाहिँ सम्मान हुन्छ। जेनजीको सम्मान हुनु भने त मेरै घरको सम्मान हुनु हो नि त, मै सम्मानित हुनु हो नि त, राष्ट्र सम्मान हुनु हो नि त। मान्छेहरूले त धेरै हेर्नुहोस्, अब मैले पटक पटक अन्तर्वार्तामा दोहोऱ्याएको छु, एउटा कलाकारले यस्तो अभिव्यक्ति नदिएको भए पनि हुन्थ्यो के अस्पतालबाट हाम फालेर उपचार गर्न नसकेर मान्छे मर्ने, यहीँ मर्या होइन। आमाले बच्चा जन्माइन्, पाल्न नसकेर नदीबाट पुलबाट हाम फालेर देह त्याग गरिन् आफ्ना सन्तानसँगै। त्यो के हामीलाई कति पीडा छ। अनि यस्तो यस्तो हुँदाखेरि पनि चरम उत्कर्षमा पुगिसकेको थियो कि पीडा।
भने समाजमा गरिबी, भ्रष्टाचार, पीडा भनौँ न, यो कष्टप्रद जीवन नागरिकको त निकै काहाली लाग्दो छ नि त।
धेरै कहाली लाग्दो छ। हेर्नुहोस्, म त अझ कसरी हिँडिराखेको छु भनेदेखि तपाईँहरूले म
तपाईँ त ग्रामीण क्षेत्रमा पनि जानुहुन्छ, घुम्नुहुन्छ, देख्नुहुन्छ, ग्रामीण बस्तीहरू पुग्नु भएको छ।
कुन क्षेत्र जान्छु, म ग्रामीण बस्तीमा जाँदाखेरि तपाईँ हेर्नुहोस्, आज पनि तराईतिर जानुभयो भने त्यही छलीले छाएका, खरले छाएका हामी घरहरू देख्छौँ नि। अब उहाँहरूको जीवनस्तरलाई हामीले उकास्नु पर्यो। हामीले हिमालबाट बगेको पानी पहाड हुँदै यहाँ आउँछ र तराई जान्छ नि, त्यसको त्यो हिमालको हिउँको हिस्सेदार चाहिँ तराई पनि हुनु पर्यो के, त्यो पहाड पनि हुनु पर्यो। त्यो हिमालको हिउँको हिस्सेदार चाहिँ त्यही मात्र हुनु भएन नि। किन हिमालको हिउँ पग्लेर हामी नदीबाट हाइड्रो पावर, हाइड्रो पावरबाट तराईमा सिँचाइ, सिँचाइबाट धान, हामीले खाएका छौँ धान, हाइड्रो पावरले दिएछ बत्ती। त्यसका चाहिँ हामी सबै साझा स्टेक होल्डर हौँ, साझा साझेदार हौँ। त्यसैले मैले भन्न खोजेको के छ कि हामी विन विनमा छौँ, हामी विजेता हौँ सबैजना। तपाईँ चाहिँ अझ अर्थतन्त्रको अर्थशास्त्री पनि हुनुहुन्छ, तपाईँलाई यो आज कलाकारले गर्ने बहस कता कता अर्थशास्त्रतिर जोडिया छ के। त्यस हिसाबले अहिले जुन एउटा अर्थशास्त्रीलाई एउटा कलाकारले अन्तर्वार्ता दिए जस्तो पनि यो भइरहेछ होइन। म त तपाईँको पहिलो बेलादेखि नै तपाईँलाई चिन्छु, बुझ्दछु। त्यस हिसाबले युवाहरूले यही भनेको हो कि एउटा चिजको चाहिँ हामी सबै साझा हकदार हुन्छौँ, हिस्सेदार हुन्छौँ, तर देश बन्यो भने न हामी त्यसको साझा हिस्सेदार हुन्छौँ नि त।
जस्तो अहिलेको विद्रोह भनेको चाहिँ बेरोजगारीको विरुद्धको विद्रोह हो। तपाईँले जुन कुरा नेपाली अर्थतन्त्र, नेपाली समाजको अर्थतन्त्रलाई कति राम्रोसँग कुरा गराउनु पनि, हिमालको पानी, हिउँ, पानी, सिँचाइ, त्यसो जलविद्युत, हाइड्रो पावर, फेरि तराईमा सिँचाइ, जुन अहिले खडेरी परेर खेती भइरहेको छैन, जुन समस्या तराईमा डुबान छ, यी सबै कुराहरू गर्नुभयो।
हिउँ अझ त्यसपछि पानी सिँचाइ।
अब फेरि हामी
मलाई धर्म गर्नु पर्यो कि मैले पाप गर्नु भएन। मैले यहाँ हाइड्रो पावरबाट बत्ती निकालिसकेपछि तराईमा त्यो गएर चाहिँ सिन्चित भएको छ त्यो नदीले, त्यहाँ धान उत्पादन गरेका छन् कृषकहरूले र मैले भात खान पाएको छु भने त्यो कृषकको घर पनि मेरो जस्तै घर हुनु पर्यो कि त्यहाँ सुध्रिनु पर्यो।
कृषकको जीवनस्तर सुधार हुनु पर्यो।
अनि कृषक चाहिँ मरिरहने जतिखेर पनि म भात खाएको खाइ गर्ने, मलाई ठुलो बिल्डिङ पनि चाहिने, मेरो घरमा झिलिमिली पनि हुनुपर्ने, यो कहाँको समानता हो भने? पुरै समानता त नहोला। ल एउटा राजनीतिक शास्त्रमा हेर्दाखेरि तपाईँ त राजनीतिक शास्त्र पनि हो, समानता पुरै नहोला, तर के हदसम्म त हुनु पर्यो नि त।
भनेपछि मुलुकको राजनीति शास्त्र, अर्थशास्त्र सबै बिग्रिएर त यो अवस्था आयो नि त।
सबभन्दा ठुलो कुरा भने अर्थतन्त्र। तपाईँको अर्थतन्त्र बलियो भयो भनेदेखि हामी सबै कुराको आयाम दिन सक्छौँ नि, राम्रो एजुकेसन दिन सक्छौँ, राम्रो मेडिकल स्वास्थ्य दिन सक्छौँ, राम्रो रोजगारी दिन सक्छौँ। अब भण्डारमै छैन अनि हामी के मुख मात्र आ गरेर हुन्छ र?
अब अलिकति चाडपर्वको समय पनि छ, फेरि तपाईँले देउसीभैलो भन्नै नपाइएला भन्नुहोला होइन। यो अब कलाकारलाई बोलाएर यस्तो राजनीतिक विश्लेषकलाई यस्तो प्रश्न सोध्ने भन्ने तपाईँको मनमा होला नि त। अहिले अलिकति देउसीभैलो कुरा पनि गर्न मन लाग्यो होला।
हजुर,
अब भट्ट्याउनु भट्ट्याउनुहोस्, के के भन्नु त भन्नुहोस् यो देउसीभैलो।
अब यस्तो छ, यहाँ चाहिँ मैले युवाहरूकै पनि गीत लिएर आएको छु होइन। अब यो आजलाई अलिकति लिएर आएको छु।
ल गीतको पोको पनि ल्याउनु भएको छ भने अलिकति गीत पनि गाउनु होला थोरै।
हजुर एकदम।
मादल त बगाउनु ल्याउनु भएको रहेछ।
अब हामी यहाँ गीतमा जान्छौँ। मिनी बस चढ्यो भने सधैँ ठेलम ठेल, बुझिसक्नु छैन देशको राजनीति खेल। मिनी बस चढ्यो भने सधैँ ठेलम ठेल, बुझिसक्नु छैन देशको राजनीति खेल। आफै आफै लड्छन् हजुर कति जाल झेल, आफै आफै लड्छन् हजुर कति जाल झेल, कहिले आउला देशले जित्ने राजनीति खेल। नपाउनेले केरा पाए बोक्रै शुद्ध चपाए, जुनै जोगी आए पनि कानै चिरेको, राम राम जुनै जोगी आए पनि कानै चिरेको। 12 पास भएपछि विदेश पठाछ, बा आमा नि मख परी विदेश घुम्या छ। 12 पास भएपछि विदेश पठाछ, बा आमा नि मख परी विदेश पठाछ। सुगर प्रेसर बोकी बोकी घर कुर्नु पर्याछ, सुगर प्रेसर बोकी बोकी घर कुर्नु पर्याछ, कैना भएको जात्रा हाम्रै देशमा भाछ। पाउनेले केरा पाए बोक्रै शुद्ध चपाए, जुनै जोगी आए पनि कानै चिरेको, राम राम जुनै जोगी आए पनि कानै चिरेको। अब लास्ट लाइनतिर छ। सबै विदेशतिर बाँझो खेत बारी, देशको हालत देखेर रुन्छु घरि घरि। युवा सबै विदेशतिर बाँझो खेत बारी, देशको हालत देखेर रुन्छु घरि घरि। देशैभित्र दिनुपर्छ सबैलाई रोजगारी, देशैभित्र दिनुपर्छ सबैलाई रोजगारी, आफ्नै देशमा श्रम गरी गरौँ चमत्कारी। नपाउनेले केरा पाए बोक्रै शुद्ध चपाए, जुनै जोगी आए पनि कानै चिरेको, राम राम जुनै जोगी आए पनि कानै चिरेको।
धेरै राम्रो राम्रो शैलीमा तपाईँले अत्यन्तै राम्रो अहिलेको समाजको एउटा चित्रण गर्नुभयो कि नेपाली समाजले भोगिरहेको समस्या नि त यही हो होइन। आज विकृति विसङ्गति पनि छ, युवालाई पीडा छ, देशमा रोजगारी छैन। अत्यन्तै राम्रो। अलिकति देउसे पनि भन्नुहोस् थोरै।
अब देउसीको कुरामा चाहिँ के भयो त भन्दा अब हाम्रो पुरानो मौलिकतामा अब यहाँ अरू साथीहरू पनि हुनुभएको भए कस्तो रमाइलो हुन्थ्यो हैन। हाय भन भन भाइ हो
देउसी रे,
ए राम्रोसँग भन
देउसी रे,
ए खेतै बाँझो ए बारी नि बाँझो ए खेतबारीमा ए फलाउँ अन्न
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
ए अन्न फलाएपछि ए खान पाइन्छ
देउसी रे, देउसी रे,
ए खानकै लागि ए अन्न चाहिन्छ ए भोको पेट
देउसी रे, देउसी रे, देउसी रे,
ए दुई भाइको भेट
देउसी रे,
ए यही भेटले ए खुल्या थियो गेट
देउसी रे, देउसी रे,
ए भन भन भाइ हो ए बागमती नदी ए बगेर गाछ
देउसी रे, देउसी रे, देउसी रे,
ए अहिले त अलिअलि ए सफा सुग्घर भाछ ए कलाकारले ए देउसी रे गाउन ए न्यूज 24 ए स्टुडियो आछ जय होस्।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। मलाई पनि देउसी रे देउसी रे भन्न आउनुभयो, निकै गाह्रो।
अनि रमाइलो हो नि त हैन।
दर्शकवृन्द, आज हामी यो देउसीभैलोको समय पनि भएको हुनाले कार्यक्रममा अलिकति नेपाली समाजका समस्या र देउसीभैलोले पनि हाम्रो कलाकार मित्र श्रीकृष्ण सिंखडाले देउसीभैलोलाई जसरी रमाइलो पाराले प्रस्तुत गर्नुभएको छ र पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले देउसीभैलो र नेपाली समाजको वर्तमान अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग कलाकार श्रीकृष्ण सिंखडा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी, धेरै धेरै धन्यवाद। आज तिहार मनाइदिनु भयो, म त धेरै खुसी भएँ नि।
मलाई पनि तपाईँले देउसी रे भनेर एकदम अप्ठ्यारो बनाइरहनु भएको छ, न देउसी भनेर भट्टाउनु न कार्यक्रम चलाउनु होइन। तर पनि यो चाडपर्वको विशेष समय पनि छ। तपाईँले केही यो ढुङ्गे धाराहरूमा, गाउँका विभिन्न पहराहरूमा, सडकमा, चोकहरूमा, सामुदायिक विद्यालयहरूमा, कलेजहरूमा, स्कुल कलेजहरूमा पनि कविता भन्नुहुँदो रहेछ।
हो, म विगत 6-7 वर्ष अगाडि चाहिँ म सार्वजनिक शौचालय सफाई अभियानमा थिएँ। अनि त्यो स्कुल कलेजमा त्यो
अब ढुङ्गे धाराहरू नै भेटिँदैन, तपाईँ त्यो काममा लाग्नु भएको छ।
अहिले त ढुङ्गेधारा छ नि त, काठमाडौँमा रहेछ। मैले धेरै ढुङ्गेधाराहरूमा गएर
ढुङ्गे धाराका मूर्तिहरू चोरिएका छन्, हराएका छन्, अहिले त महानगरपालिकाले खोज्दै पनि गर्दैछ भन्ने सुनिन्छ होइन।
हो। अब यो कविता चाहिँ म ढुङ्गेधारामा गएर किन भने, अब म कहिलेकाहीँ तपाईँले भन्नुभयो रुखका हाँगाहरूमा गएर कविता किन सुनाउँछु, अनि सडक चोकमा किन सुनाउँछु, स्कुल कलेजमा किन जान्छु भने मेरो सबभन्दा देशको सशक्त टिम भनेको चाहिँ मेरो युवाहरू, हाम्रो युवाहरू हो के, त्यो मेरुदण्ड हो। त्यही भएर म कलेज स्कुलमा गएँ। अब प्रकृतिमा चाहिँ म किन गएँ त भन्ने कुरा आयो भने मलाई चाहिँ रुखले के गरेको छ त, अक्सिजन दिएको छ, अक्सिजन दिएको छ नि त, मलाई उसले गुण लगाएको छ, म गएँ। अब ढुङ्गे धारामा किन गएँ त कविता सुनाउन? मेरा हजुरबा बाहरूलाई पिउने पानी दियो, हजुरआमाहरूलाई पिउने पानी दियो, म त्यो गुण धाराले लगाएको गुण तिर्न पनि गएँ, अनि एउटा सम्पदाको संरक्षणको लागि पनि म गएँ।
त्यो ढुङ्गे धाराहरू त अहिले सुक्दै गएर मेलम्ची आउने भनेको कुरा, त्यो मेलम्ची तपाईँको गाउँतिरबाट आइरहेको हो, तर त्यो मेलम्ची पनि राम्रोसँग आइरहेको छैन।
यो पनि
मैले अलिकति व्यङ्ग्य गर्ने अलिकति
विकास सँगसँगै आएको हो। यो आउँछ। हाम्रा पानीका स्रोतहरू हुनु भनेको हामी धेरै भाग्यमानी हो। कृष्णप्रसाद भट्टराईको चाहिँ जुन सपना थियो त्यतिखेर उहाँले भन्नुहुन्थ्यो नि यही स्वरमा,
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत नवराज्य। त्यसैले मलाई मेलम्चीको पानी आएको दिन यति मलाई रमाइलो हुन्छ कि म त्यो दिन पान दिनको 4वटा खान्थेँ भने म 8वटा पान खाइदिन्छु। र मेरो सपना थियो कि मेलम्ची चाहिँ चाँडो आउँछ, तर अहिले म गइसकेपछि पनि नवराजी जुन मेलम्चीको कुरा गर्नुभयो, मेलम्ची चाहिँ आएको छ। मलाई स्वर्गमा बसेर पनि इन्ट्रेस्टिङ भइराखेको छ कि मेलम्ची आएको आएन भनेर मैले लगातार यहाँको प्राइम मिनिस्टरहरूलाई मैले म फोन गर्थेँ, आइसक्यो। अनि गत 2 वर्ष अगाडि त्यहाँ ठुलो बाढी आयो, लेदो आयो, पहिरो आयो, रोकिएपछि मलाई रातभरि निद्रै लागेन तपाईँको। राति सपनामा पनि म चाहिँ म्युजिक बाबा मिलन्ती जारी भयो, अहिले पनि आइसकेको छु।
त्यसरी मेलम्ची आइसकेको छैन।
तर मेलम्चीमा त अनियमितता भयो भनेर एक किसनजीलाई पनि त गाह्रो भयो होला नि।
मलाई त्यस्तोतिर छ एउटा कलाकारले के, म त आज देउसी खेल्न आएको हो। अब यो के छ भने म्याथमेटिक्स हुन्छ तपाईँको, म्याथमेटिक्समा चाहिँ के हुन्छ भने सूत्र मिलेन भनेदेखि हिसाब मिल्दैन। त्यस कारणले हरेक हामी के भन्छ निबन्ध लेख्दाखेरि जति लेखे पनि नम्बर आउँदैन नि। म्याथमेटिक्समा चाहिँ के हुन्छ भने अब ट्वाक्का ट्वाक आउँछ तपाईँको, त्यो सूत्र नजानेपछि हिसाब मिल्दैन भने जस्तै हो कि हो, नियमित अनियमित भने।
त्यति बेला किसनजीले अथवा गणेशमानले पनि विद्रोह गरे 46 सालमा, तपाईँले मैले यो पृष्ठभूमि पनि सम्झाउनु भयो, तर आज पनि विद्रोह नै छ। आज पनि यहाँ विभिन्न खालका विद्रोहहरू भए, यो बिचमा पनि धेरै विद्रोहहरू भए। माओवादी जनयुद्धको विद्रोह भयो, अरू खालका विद्रोह भयो, मधेस आन्दोलन भयो, तराई आन्दोलन भयो, विभिन्न खालको विद्रोह। भने हिजो 7 सालदेखि विद्रोह भएको छ, बीपी कोइरालाले विद्रोह गरे, अरू धेरै नेताहरूले विद्रोह गरे, मनमोहन अधिकारीले विद्रोह गरे, होइन, धेरै नेताहरूको नाम लिन सकिन्छ, प्रचण्डले विद्रोह गरे।
अब यो विद्रोहको कुरामा चाहिँ के छ भने नि, मैले यसलाई परिवर्तन भनेको छु के, यी हरेक मैले बोलेका शब्द कहीँ पनि त्यसले दिग्भ्रमित नपार्ने, सही ट्र्याकमा मान्छे जानु पर्यो भन्नका लागि पनि मैले अरूलाई उत्तेजित नगराउनको लागि पनि म के भन्दछु त भन्दाखेरि, यो सार्वभौम सम्पन्न राष्ट्रको हामी नागरिक हौँ नि त। देश रह्यो भने हामी रहने हो, पहिला हाम्रो देश, त्यसपछि हाम्रो परिवेश भनेको छु नि त मैले। जब हाम्रो देश रहेन भने हाम्रो परिवेश पनि रहँदैन। र यो अहिले जुन देखिया छ घटनाक्रमहरू, यसलाई हामीले अतिरञ्जित बनाउनुभन्दा पनि यसलाई शान्तिपूर्ण पिस ठाउँमा हामीले ल्याउनु पर्यो। हामी बुद्ध जन्मेको देशको नागरिक पनि हो नि त। मैले हरेक ठाउँमा जाँदाखेरि यही भन्ने गरेको छु, किनभने म बुद्ध जन्मेको देशको नागरिक हुँ। आज हाम्रो देशको बुद्धकै कारणले गर्दाखेरि हाम्रो पर्यटन व्यवसायमा राम्रो फस्टाएको छ। त्यो पर्यटन फस्टाउनु भनेको एउटा नाङ्लो पसल गरेर खाने एउटा श्रमजीवीको हकमा पनि त्यसको साझा हिस्सेदार त्यो बन्न सक्छ, उहाँ बन्नुहुन्छ। त्यसैले मैले के भन्छु त नवराजी भन्दाखेरि, यो देश जुन आन्दोलन भन्छ नि, परिवर्तन भन्छु मैले के, यो परिवर्तन अब हामीलाई चाहिएको विकास र शान्ति। हामीले हिजो पनि त्यही भने होइन र, 46-47मा पनि विकास र शान्ति भन्यौँ, 62-63को आन्दोलनपछि नि विकास र शान्ति हो। अब त हामीलाई अकाट्य छ कि अब हामीले विकास र शान्ति बाहेक अरू कुरा सोच्नै सक्दैनौँ। अरू सोच्यौँ भने हामी डुब्यौँ। अनि एउटा कुरा पनि छ, किन यस्तो अस्थिर भइरहन्छ मुलुकमा भन्ने कुराको आशय तपाईँको प्रश्नबाट आयो। त्यसको मैले के भन्छु त भन्दाखेरि, राजनीति भनेको एउटा समाजसेवा, राजनीति कमाउनेको लागि गर्ने होइन नि। कमाउनको लागि गर्न त धुप फ्याक्ट्री खोल्नु पर्यो, साबुन फ्याक्ट्री खोल्नु पर्यो, विभिन्न किसिमका चाहिँ उद्योगहरू चलाउनु पर्यो, त्यसबाट राज्यलाई ट्याक्स तिर्नु पर्यो र त्यसले चाहिँ बेनिफिट, उसले प्रफिट पाउँछ। त्यो तपाईँ त अर्थशास्त्रकै विद्यार्थी हुनुभयो, तपाईँ प्रोफेसर पनि हो, सबै कुरा हो। मैले भन्न खोजेँ तर यो किन भइरहन्छ भन्दा समाजसेवाको नाउँमा राजनीति भने कमाउने कुरा भयो कि मान्छेहरूको। त्यो मात्र छोडिदियो भने, त्यो मात्र हामीले छोडिदिउँ, अब कमाउने चाहिँ होइन रहेछ है राजनीति भन्न छोड्यो भने सबै कुरा मिल्छ यहाँ।
अब यो राजनीतिमा प्रशासनमा जस्तो अहिले देखियो नि, भने सिंहदरबार नै जल्दाखेरि पनि हाम्रो पीडा भइरहेको नि, हाम्रो प्रशासन संयन्त्रले नै काम नगरेको देखियो नि त। अब सिडिओ छ, प्रहरी प्रशासन छ, हाम्रो सारा प्रशासनिक संयन्त्र, कर्मचारीतन्त्र भन्नुहोस् न।
शासन, प्रशासन र सुशासन। पहिलो के हुन्छ? शासन हुन्छ मुलुकमा। अब एउटा कलाकारले यो राजनीतिक बहस गरे जस्तो पनि भयो। पहिलो कुरो के हुन्छ मुलुकमा? शासन। शासनपछि प्रशासन, प्रशासनपछि के हुन्छ? सुशासन हुन्छ। शासनै कमजोर भयो भने प्रशासन पनि कमजोर हुने भयो, प्रशासन कमजोर हुने बित्तिकै सुशासन कमजोर हुने भयो के। त्यही भएर यो त्रिकोणात्मक सम्बन्ध शासन,
तर पछिल्लो समय चाहिँ प्रशासन र सुशासनमा विभिन्न प्रश्नहरू उठेको छ नि त, एक आपसमा चाहिँ सहकार्य नभएको, सहयोग नभएको भन्ने पनि कुराहरू आइरहेको छ होइन।
त्यही त शासनमै प्रश्न उठेपछि मैले त्यही भने नवराज सर, शासनमा प्रश्न उठेपछि प्रशासन कमजोर हुने भयो, प्रशासनमा कमजोर प्रश्न उठेपछि सुशासन नहुने भयो। सुशासनको प्रत्याभूत कसलाई गराउनु पर्ने? नागरिकलाई गराउनु पर्ने। नागरिकले सुशासनको प्रत्याभूत भएन भनेपछि के गर्छ उसले? आन्दोलन गर्छ, परिवर्तन खोज्छ नि, त्यही भएको हो। त्यसैले आजको बहसको एउटा राम्रो शब्द पनि आयो, म आफैलाई पनि आत्मसन्तुष्टि भयो अन्तर्वार्ता दिँदा, मैले यो कहीँ पनि नभने अन्तर्वार्ता दिएँ आज। शासन, प्रशासन र सुशासन, यी तीनवटा कुरा भयो भने देश सार्वभौम सम्पन्न मुलुक छ, अहिले पनि छ, हामी हिम्मत हार्दैनौँ, हामी असल नागरिक हौँ, हाम्रो वीरताको ठुलो कदर छ विश्वभरि, हामी पछाडि हटेका छैनौँ।
फेरि हामी देउसीभैलोमै जाउँ।
गीततिर जानु पर्ला
अब अलिकति यो चाडपर्व हो हुनाले धेरै अलिकति तात्तातो बहस भन्दा पनि रमाइलो कुराकानी गरौँ।
हो।
अब यहाँले मादल त बोकेर आउनै भयो होला, मादल बोक्नु भएको होला।
मादलकै एउटा गीत छ या मादल जस्तै खालको मादल प्रयोग गरेको गीत छ, गीततिर।
फेरि हामी अब घरबेटी बाबाआमालाई फेरि गीत सुनाउँ, आम दर्शक महानुभावहरूलाई, युवा पुस्तालाई होइन, हाम्रो सङ्गीतमय यहाँको देउसीभैलोतिर लागौँ फेरि।
ओके, हस्।
अब दर्शक पनि आज हामी यो देउसीभैलोको विशेष कार्यक्रम पनि भएको हुनाले कलाकार श्रीकृष्ण सिंखडासँग मुलुकको समसामयिक विषय र देउसी भैलोमा हामी चर्चा गरेका छौँ। फेरि लागौँ देउसी भैलोमै।
यो चाहिँ लोक फेभर लोकमा छ यो है। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, घाँस दाउरा पानी गर्दै सकियो जवानी, सकियो जवानी हजुर सकियो जवानी, सकियो जवानी हजुर सकियो जवानी हजुर सकियो जवानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले गाउँ कहिले बेसी कहिले उकाली ओह्राली, कहिले गाउँ कहिले बेसी कहिले उकाली ओह्राली, देशका युवा परदेशिँदा रोइरहेछ देउराली, रोइरहेछ देउराली हजुर रोइरहेछ देउराली, रोइरहेछ देउराली हजुर रोइरहेछ देउराली हजुर रोइरहेछ देउराली। Thank you.
निकै राम्रो देशका युवा परदेशी हुँदा रोइरहेछ देउराली।
हजुर,
अहिले मुलुकको समस्या पनि यही नै छ। अब हामी कार्यक्रमको यो रमाइलो क्षणमा पनि छौँ। देउसी भैलोको समय पनि छ, तिहारको झिलमिली छ र नेपालीहरूले एक आपसमा देउसी भैलो खेलेर सद्भाव सारिरहेको अवस्था पनि छ। फेरि देउसी भैलोमा जानुहोला, मादल छ भने बजाउनु होला।
मादल त आज लिएर आइन नवराजजी, तर के छ भने यो हाम्रो देउसीको परम्पराको कुरा चाहिँ मलाई गर्न मन लाग्यो। जस्तो हाम्रो तिहारमा देउसी भैलो खेल्ने यसको चाहिँ एउटा हाम्रो भेटघाट सामाजिक सद्भावको पनि हाम्रो कुरा आयो यसमा। र यसमा चाहिँ जुन यो पशु पन्छीसँगको हाम्रो सम्बन्धको पनि कुरा आयो, हाम्रो बाई नेचरको पनि कुरा आयो, प्रकृतिसँगको पनि कुरा आयो। त्यसैले यो देउसी भैलो चाहिँ कस्तो हो त भन्दा हाम्रो जस्तो जहिले पनि हामी त्यो तिहारमा काग तिहारमा चाहिँ कौवालाई लगेर हामी भात दिन्छौँ नि, खाना पहिला दिएर हामी भात पस्किन्छौँ नि, हाम्रो संस्कार छ नि। त्यो किन गरिएको भन्दाखेरि यो चाहिँ मलाई देउसी भैलो
यो त पशु पक्षीलाई भनौँ न एउटा बिहान पनि एउटा प्रसादको रूपमा एउटा त्यो कागलाई चरालाई होइन,
हामी खुवाउँछौँ नि, कागैलाई खुवाउँछौँ, कौवालाई भात दिया हो भन्ने हाम्रो ठेट नेपाली शब्द यही हो नि। अनि त्यसपछि पस्केर भनेको के भने कौवाले जहिले पनि अशुभ सन्देश ल्याउने पन्छीको रूपमा हामी कौवालाई लिन्छौँ के। त्यो कौवाले चाहिँ अशुभ सन्देश नलिएर आओस्, सुन्न नपरोस्, अशुभ नहोस् भन्नको लागि हामीले कौवालाई भात दिएर हामी उसलाई खुवाएर अनि हामी खान्छौँ। त्यसै गरी अब कुकुरलाई हामी हिजो कुकुर तिहार हामीले जब मनायौँ नि, कुकुरलाई हामीले माला लगाएर त्यो भनेको त इमान्दार पनि भयो नि। तर आज मलाई कहिलेकाहीँ के लाग्छ भने मान्छे कुकुर जस्तो पनि भएन जस्तो लाग्छ। कुकुर चाहिँ इमान्दार भयो, यो कवितात्मक हो है फेरि, कुकुर इमान्दार भयो, मान्छे कुकुर जस्तो इमान्दार पनि भएन। त्यसैले म भन्ने गर्छु सबैलाई, इमान्दार एकचोटि कुकुर त बनाउन, मान्छे बन्न नसके पनि म भन्छु कि कविताको शैलीमा भन्छु। अब गोरु तिहार त्यस्तै छ। अब गोरु तिहारभन्दा अगाडिको हाम्रो, म त्यस्तो ठुलो संस्कृतिविद होइन है फेरि, तर मेरो मस्तिष्कमा के छ भने यो हाम्रो ढुङ्गे युगमा चाहिँ हामी चराहरू मारेर त्यहाँका जङ्गली जनावरहरू मारेर हामी खान्थ्यौँ नि। जब गोरु आइसकेपछि चाहिँ के भयो त भन्दा हामी कृषितिर गयौँ, हामीले गोरु जोत्न थाल्यौँ र हामीले अन्न अनाज फलाएर हामी खान थाल्यौँ। भनेपछि यो गोरु भने कस्तो चिज हो त भन्दाखेरि एउटा युगबाट मान्छेलाई अर्को युगमा डाइभर्ट गराइदिने पशु हो के गोरु भने। जो उनीहरू मारेर खान्थे भने अब चाहिँ अन्न उब्जनी गरेर खाऊ भनेर गोरुले हामीलाई गुण लगाए। त्यसैले म त मान्छे भएँ तर गोरु पनि हुन सकिनँ भन्छु क्या कहिलेकाहीँ। आफूले आफूलाई त भन्न पाइएला नि, अरूलाई नभने पनि। त्यसपछि अब गाई, अब हाम्रो लक्ष्मी माता अब धनको चाहिँ हाम्रो एउटा प्रतीकको रूपमा मानिन्छ। तर हामी के छौँ भने कर्म चाहिँ गर्दैनौँ होइन, अनि त्यो धन मात्रै थुपारेर के अरे त्यहाँ पूजा मात्र गरेर धन आउने त होइन नि। लक्ष्मीले के भनेको छ भने, देवीले के भन्नुभएको छ, भगवान्ले के, भगवतीले के भन्नुभएको छ त भन्दाखेरि कर्म गर्यो भने मात्र तिम्रो भण्डारमा चाहिँ सम्पत्ति आउँछ है, कर्म गरेन भने तिमीले पूजा मात्र गरेर आउँदैन नि भनेर भन्नुभएको छ। तर हाम्रो अलिक गलत तरिकाको परिभाषाहरू भएको छ। त्यसकारणले म आम सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि यो एउटा सामाजिक सद्भावको हाम्रो यो मौलिकताको परम्परा हो, रीतिरिवाज हो, चाडपर्व हो। भाइटिकाको त्यस्तै छ, जस्तो यमुनाको घरमा चाहिँ नि बहिनीको घरमा यमराज 5 दिनसम्म गएर चाहिँ अतिथिको रूपमा गएको कारणले गर्दाखेरि चाहिँ त्यसको छुट्टै फेरि विशेषता छ उनी अतिथिको रूपमा। त्यसैले अब तिहारमा भनौँ न हामी यो यमपञ्चक भनेको त्यसको आफ्नो छुट्टै विशेषता छ। अब यो समय धेरै चाहिन्छ।
भनेपछि तपाईँले त भनौँ कलाकार मात्रै नभएर संस्कृतिविदको रूपमा नै धेरै कुरा राख्नुभयो, खुसी लाग्यो,
यो त यस्तो छ हेर्नुहोस्, यो पनि त एउटा हार्ड डिस्क, एउटा ऱ्याम भन्छ नि हामी, जस्तो रामबाट ऱ्याम भएको हो क्या। हामी रामलाई एकदम मान्छौँ नि होइन, रामलाई किन माने? रामबाट ऱ्याम भयो। आज विश्व नै ऱ्याममा छ नि त, ऱ्याममा अड्किएको छ। ऱ्याम कोल्याप्स हो भने हामी सबै कोल्याप्स, बुझ्नुभयो नि?
धेरै राम्रो कुरा गर्नुभएको छ। अब अलिकति फेरि तिहारको बेला पनि चाहिँ सकिन लागिसक्यो, रात झमक्क भइसक्यो होइन। अलिकति फेरि तिहारको नै विषयमा तिहारको यो देउसी भैलो भट्टाएर बिदा हुने आशीर्वाद दिने पनि चलन छ नि त हाम्रो।
बिदा हुने।
फेरि
ए अब त्यसो हो भने आशीर्वाद दिनको लागि
अलिकति भट्टाउनु पनि केही तपाईँको बाँकी नै होला, अहिलेको समसामयिक विषयवस्तु पनि भट्ट्याउने शैलीमा राख्नु होला केही कुरा छ भने।
ए देशको मेरुदण्ड देउसी रे, ए जेन्जी पुस्ता देउसी रे, ए उनीहरूलाई देउसी रे, ए राम्रो शिक्षा देउसी रे, ए स्वदेशमै रोजगार देउसी रे, ए दियौँ भने देउसी रे, ए विदेश जाने देउसी रे, ए परम्परा रोकिन्छ देउसी रे, ए त्यो रोकिएपछि देउसी रे, ए देशको पैसा देउसी रे, ए देशमै हुन्छ देउसी रे, ए विकासै हुन्छ देउसी रे, ए नेपालको पैसा देउसी रे, ए डलरमा साटेर देउसी रे, ए विदेशमा लाँदा देउसी रे, ए त्यो देशले खान्छ देउसी रे, ए हाम्रा दाजुभाइ देउसी रे, ए नेपाल आउँदा देउसी रे, ए खाली हात आउँछ देउसी रे, ए नेपालको पैसा देउसी रे, ए रोक्नको लागि देउसी रे, ए श्रम गर्ने देउसी रे, ए बाटो खोल्ने देउसी रे, अनि विकास हुन्छ देउसी रे, ए लास्टमा सुन्नुहोस् देउसी रे, ए अन्तिममा सुन्नुहोस् देउसी रे, ए गाउँको मान्छे देउसी रे, ए विदेश गयो देउसी रे, ए विदेशको सामान देउसी रे, ए गाउँमा गयो देउसी रे, ए तर तर देउसी रे, ए गाउँको स्याउ देउसी रे, ए गाउँको गोलभेडा देउसी रे, ए गाउँको दुध दही देउसी रे, ए सहरमा किन देउसी रे, ए आएन भन्ने देउसी रे, ए गुनासो छ है देउसी रे, त्यही भएर देउसी रे आफ्नै देशको देउसी रे उत्पादन खाउँ देउसी रे, विदेश हामी देउसी रे, ए जानलाई रोकौँ देउसी रे। धन्यवाद।
निकै राम्रो देउसीरे गाउनुभयो। देशकै अवस्था, देशकै अहिले भोगिरहेको समस्यालाई अघि तपाईँले अर्थतन्त्र भन्नुभयो, राजनीति भन्नुभयो, तपाईँले देउसी भैलोमा यति छोटकरीमा सबै कुरा रमाइलो किसिमले राख्नुभयो।
जय होस्।
अब यो देउसी भैलो सकिन लागेर हामी पनि बिदा हुने बेला भइसक्यो। अब घरबेटी बाआमालाई पनि आशीर्वाद दिउँ, यो घरबाट बिदा हुनु पर्यो, देउसी सकिन लागिसक्यो। अब उहाँ
ए घर बेटी आमै देउसी रे, ए घर बेटी बाबा देउसी रे, ए सामान्य जीवनशैली देउसी रे, ए अपनाएर देउसी रे, ए हामीले देशलाई देउसी रे, ए सेवा दियौँ देउसी रे, ए देश भन्यो भने देउसी रे, ए नाति नातिना बन्छन् देउसी रे, ए नाति नातिनीका लागि मात्रै देउसी रे, ए कमाउनु भयो भने देउसी रे, देशले कहाँ देउसी रे, ए कमाउने होला देउसी रे, ए देश पहिला बलियो बनाऊ देउसी रे।
देउसीको आशिष लागि जाओस् होइन।
देउसी रे लागि जाऊ देउसी रे, म देउसी रे भन्छु नि त।
यो देउसीको यो आशिष दिनेछ नि त, यो चाहिँ के रहेछ यो अन्तिममा दिएर यो खुसी बनाएको हो कि हाम्रो शुभकामना दिने एउटा सद्भाव आत्मीयता हो कि के हो रहेछ यो रमाइलो
हजुर, अब यो चाहिँ देउसी भैलो खेल्न आउँदा त्यो देउसी रे देउसी रे भन्दै चाहिँ अब मान्छेहरू त्यो एउटा चाहिँ कामना गरेको राम्रो एउटा शुभ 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 लाभको कामना गरेर चाहिँ आशीर्वाद दिएको।
कामना कि त्यो
खास त्यो देउसीमा पनि मान्छेले आशीर्वाद पहिला पहिला दिन्थे कि ए दस्तले घर बनोस् देउसी रे, ए सुनजम्बा होस् देउसी रे, ए हिरै बनोस् देउसी रे, त्यो पनि होइन के। सुन हिरा यो दस्तले घरले केही गर्दैन। सबभन्दा ठुलो कुरा ए दिमागमा देउसी रे, ए राम्रो सोच आओस् देउसी रे, यो चाहिँ हो कि अबको देउसी।
रमाइलो। ल यो देउसीको आशिष लागि जाओस् देउसी रे होइन।
मलाई पनि तपाईँको आशिष लागि जाओस्।
हस्, तपाईँको यो कलाकारिता जीवन अझै फस्टाओस् र तपाईँलाई पनि यो कलाकारिताको एउटा सामाजिक मर्म, सामाजिक व्यथा पीडालाई एकदम कलाकारिताको माध्यमबाट व्यक्त गर्दै अझ सशक्त बन्नुहोला, हाम्रो यही शुभकामना छ।
धेरै धेरै शुभकामना छ नवराज सर, तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, तपाईँ एउटा अर्थशास्त्री पनि हुनुहुन्छ र एउटा कलाकारले आज एउटा अर्थशास्त्रीलाई अन्तर्वार्ता दिने हिम्मत पनि मैले गरेँ, सञ्चारकर्मी।
होइन, सञ्चारकर्मी पत्रकारलाई दिनुभएको छ।
म त्यसमा भन्दा पनि तपाईँको एजुकेसनतिर म धेरै कलेजतिर जाने भएर मलाई जानकारी छ।
हस्,
त्यो हिसाबले न्यूज 24 टेलिभिजन आम दिदीबहिनी दाजुभाइहरू हामी यो खरानीमा टेकेर भए पनि एउटा देशको पुनर्निर्माणको लागि सबै प्रतिबद्ध बनाउँ। यसमै देशको कल्याण छ, हामी सबैको कल्याण छ। धन्यवाद।
जय होस्।
जय होस्,
हामी दुईजना देउसेको आशिष लागि जाओस् होइन, देशलाई पनि, समाजलाई पनि, राष्ट्रलाई पनि।
जय होस्।
निश्चित रूपमा हामी खरानीबाट माथि उठ्नुपर्ने अवस्था छ। मुलुक एउटा ठुलो चाहिँ एउटा विद्रोह जे भनौँ परिवर्तन भन्नुभएको थियो, त्यसबाट अगाडि बढेर एउटा युगको अवस्थामा अगाडि बढ्नुपर्ने, आज युवा पुस्ताको चाहना अनुरूप अगाडि बढ्नुपर्ने आवश्यकता छ। भाइ बहिनीहरू, छोराछोरीहरू, नाति पुस्ताको यो जुन विद्रोह पनि छ, तपाईँले विद्रोहको गाथालाई पनि देउसी भैलोमा राख्नुभयो। दर्शकवृन्द, आज यस वर्षको देउसी भैलोको यो सँगसँगै एक किसिमको स्टुडियोमा आज हाम्रो स्टुडियोसम्म आएर, न्यूज 24को स्टुडियोसम्म आएर कलाकार श्रीकृष्ण सिंखडाले रमाइलो दर्शकमाझ हाम्रो रमाइलो र सामाजिक परिवेश, राजनीतिक परिवेशलाई देउसी भैलो मार्फत व्यक्त गर्नुभयो। हामीले पनि केही साथ दियौँ, यही साथसाथमा देउसी भैलो पनि खेल्यो दर्शकवृन्द। यसै क्रममा आजको लागि यो इस्यु अफ the डेमा आजका अतिथि हुनुहुन्थ्यो कलाकार श्रीकृष्ण सिंखडा। यो देउसी भैलोबाट हामी पनि बिदा माग्छौँ। नमस्कार।